सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भोलि नौ स्थापना दिवस सम्पन्न हुँदैछ र स्थापना दिवसको पूर्व सन्ध्यामा अहिले एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ हुनुहुन्छ। पहिलो प्रश्न उहाँलाई, तपाईँलाई स्वागत गर्दै पहिलो प्रश्न गर्न चाहन्छु। यो भोलि पार्टीको नौ स्थापना दिवस हुँदैछ र भोलिको कार्यक्रमहरू चाहिँ के कस्तो रहेको छ? हामीले सुन्नमा आए अनुसार राज्यस्तरीय रूपमा हुने छैन र पार्टी अध्यक्ष तथा मुख्यमन्त्रीको कार्यक्रम कहाँ हुनेछ र अन्य पार्टीको के के कार्यक्रमहरू हुनेछ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिँदै एसकेएम पार्टीको नौ स्थापना दिवसको ठिक पूर्व सन्ध्यामा म हाम्रो पार्टीको अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई बधाई अनि अभिनन्दन टक्राउन चाहन्छु। त्यसरी नै सिक्किमभरिका हाम्रा पार्टीका कार्यकर्ता, सहनेतृत्वगण, पत्रकारवर्ग, मित्रवर्ग, शुभचिन्तक अनि आम जनता सबैप्रति पनि हाम्रो नवौँ स्थापना दिवसको उपलक्ष्यमा हार्दिक अभिवादन अनि बधाई टक्राउन चाहन्छु। र भोलिको कार्यक्रम हामीले एकै ठाउँ राज्य स्तरमा नमनाउने निर्णय लियौँ र यो निर्णय लिनुको कारण चाहिँ अहिले जुन कोभिड प्रोटोकल टोटल्ली हटिसकेको छैन, अझै पनि कतिवटा कुराहरूमा रेस्ट्रिक्सनहरू छ अनि अझै यो नयाँ कोरोना भाइरसको स्ट्रेन्स ब्रिटेनमा देखा परेर अलिक हाहाकार मचिएपछि एउटा जिम्मेवार पार्टी अनि जिम्मेवार सरकार भएको नाताले गर्दा लाखौँ भिडहरू एक ठाउँ भेला नगर्ने तर समष्टिहरूमा साधारण रूपले मनाउने हामीले निर्णय लिएको कारणले गर्दाखेरि समष्टि स्तरमा आज यो सभाहरू सम्पन्न भइरहेको छ र पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदय स्वयं चाहिँ आफ्नो निर्वाचन क्षेत्र पोकलोक कामराङको कार्यक्रममा उपस्थित हुनुहुनेछ।
अन्य समष्टिमा को कस्तो कार्यक्रमहरू हुनेछ, को को कहाँ कहाँ उपस्थित रहनुहुनेछ?
र यसमा सिक्किमभरिको समष्टि स्तरमा हाम्रा जहाँ जहाँ हामीले विजय प्राप्त गरेका छौँ अनि हाम्रा विधायक महोदयहरू हुनुहुन्छ, त्यहाँ विधायक महोदयहरूकै मुख्य आतिथ्यमा यो कार्यक्रम भव्यताकै सँग सम्पन्न हुनेछ। धेरैवटा ठाउँमा पार्टीको गीत सङ्गीत सांस्कृतिक कार्यक्रमहरू प्रस्तुति हुनेछ भने जुन जुन ठाउँहरूमा हामी हारेका छौँ अथवा हाम्रो सोझै विधायक छैन, त्यहाँ पार्टीले विभिन्न तहको नेतृत्ववर्गलाई मुख्य अतिथिको रूपमा अथवा मुख्य वक्ताको रूपमा पार्टीको सन्देशहरू दिनको निम्ति पठाएको छ। जस्तै म स्वयं मल्ली निर्वाचन क्षेत्र गइरहेको छु भने नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा हाम्रो माननीय चेयरम्यान श्री कादो छिरिङ साहब गइरहनु भएको छ। यस्तो प्रकारले हामीले विभिन्न तहमा हामीले हाम्रो कार्यकर्ता अथवा सहनेतृत्वहरूलाई पार्टी अध्यक्ष महोदयले पठाउनु भएको छ। र भोलिको विशेष कार्यक्रममा ठिक दिउँसोको 1 बजे 31वटा समष्टि अनि योपालि पहिलोचोटि माननीय सङ्घ विधायक एवं आरडिडी मिनिस्टर श्रीमान सोनाम लामाज्यूको नेतृत्वमा सङ्घबाट पनि सिक्किमको 7वटा समष्टिमा सङ्घको तर्फबाट पनि आयोजना गरिएको छ कार्यक्रम। र यो सबै समष्टिहरूमा भोलि ठिक 1 बजे दिउँसो मुख्यमन्त्री महोदयको एउटा भिजुअल सन्देश टिभी स्क्रिनमा अथवा एलइडी स्क्रिनमा प्रसारण गरिनेछ र ठिक 1 बजी नै त्यो सोसियल मिडियामा पनि हालिनेछ र भोलि 1 बजी एकैचोटि सिक्किमको सबै समष्टिहरूमा सीएम साहबको सन्देश जानेछ। त्यो चाहिँ यो कार्यक्रमको प्रमुख हाम्रो भाग रहेको छ।
को 4 फेब्रुअरीको दिन एसकेएम पार्टीको जन्म भए तापनि यो पार्टीको निभ भने 2009मै बसिसकेको थियो र लगभग 10 वर्ष आज पार्टीले स्थापना दिवस भोलि 9 मनाए तापनि लगभग 10 वर्षको सङ्घर्षपछि एसकेएम पार्टी वा पीएस गोलेको नेतृत्वमा त्यतिखेर गोलेखेमा भनिन्थ्यो सत्तामा आउन सक्षम भयो र सत्ता सम्हालेको लगभग 20 महिनापछि तपाईँहरूले जुन नीति सिद्धान्त वा तपाईँहरूले जुन एउटा बाचा बन्धन गरेर तपाईँहरू सरकारमा आउनुहुन्छ, कतिको सफल भयो भन्ने तपाईँलाई लाग्छ?
आज 20 वर्ष महिना भयो हामी सत्ता सम्हालेको र यो 20 वर्षको 20 महिनाको समयमा हामीले जुन जनतालाई हामीले बाचा बन्धन गरेका थियौँ त्यसको पुरा गर्नको निम्ति ठोस सुरुवात हामीले गरेका छौँ। त्यसमा हामी खुसी पनि अनुभव गर्छौँ अनि गर्व पनि अनुभव गर्छौँ। चुनावको समयमा दुईवटा चुनाव जो 2014 जहाँ हामीले 10वटा मात्रै सिट जित्यौँ त्यो घोषणापत्र अनि त्यसमा हामीले थप अझै कतिवटा मुद्दाहरूलाई हामीले समेटेर 2019को घोषणापत्र जहाँ हामीले विजय बहुमतमा प्राप्त गऱ्यौँ त्यो दुवैवटा घोषणापत्रलाई पुरा गर्ने अभियानमा हामीले ठोस बुनियादी हामीले काम सुरु गरिसकेका छौँ। चाहे हेल्थ सेक्टरमा भन्नुहुन्छ, चाहे एजुकेसन सेक्टरमा भन्नुहुन्छ, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने सेक्टरमा भन्नुहुन्छ, चाहे एग्रिकल्चर सेक्टरमा भन्नुहुन्छ, चाहे युथहरूको निम्ति गरिन पर्ने पोलिसी निर्माणको कुराहरू गर्नुहुन्छ, चाहे राष्ट्रसँगको हाम्रो सम्बन्धको कुरामा कुरा गर्नुहुन्छ, चाहे जो सिक्किमे जनताको लङ पेन्डिङ पोलिटिकल डिमान्ड्स थियो यो डिमान्डलाई पुरा गर्ने पक्षमा भन्नुहुन्छ, चाहे सिक्किमको जो अर्थनीति छ एकदमै खस्किएको र लोन अनि लोनको सुद अथवा इन्ट्रेस्ट बोकेको स्थितिमा नाजुक अवस्थामा थियो र यो तपाईँको आर्थिक अवस्थालाई, अर्थतन्त्रलाई सही बाटोमा ल्याउने दिशामा भन्नुहुन्छ। यो सबै दिशामा हाम्रो सरकारले भविष्यलाई हेरेर सिक्किमलाई सशक्त बनाउने, सिक्किमलाई आत्मनिर्भर बनाउने, युवामुखी कार्यक्रमहरू गर्ने दिशामा हामीले आफ्नो काम सुरु गरिसकेका छौँ। त्यसको धेरैवटा झट्ट देखिहाल्ने रिजल्टहरू जनताले विभिन्न क्षेत्रमा देखि पनि सकेका छन् भने कतिवटा रिजल्टहरू दूरगामी हुन्छ, जसको फल चाहिँ हामीले केही बादमा मात्रै देख्नुपर्ने हुन्छ, तर त्यसको फाउन्डेसन चाहिँ अहिले नै लगाउनु पर्ने त्यो काम पनि सुरु भइसकेको छ। हामी विश्वस्त छौँ आउनेवाला दिनहरूमा सिक्किमको जनताले यो परिणामहरू निश्चित रूपमा देख्नेछन्।
बाचा गर्न व्यवस्था परिवर्तनको नारा लिएर आउनुभएको थिए। व्यवस्था परिवर्तन एउटा धेरै कठिन विषय पनि भयो, प्रशासनिक परिवर्तन, तर कतिको सफल यो व्यवस्था परिवर्तनमा तपाईँहरू हुनुभयो भन्ने तपाईँलाई लाग्छ?
अच्छा, व्यवस्था परिवर्तनमा यसलाई हामीले धेरैवटा डाइमेन्सनबाट बुझ्नुपर्ने अनि हेर्नुपर्ने हुन्छ। कतिवटा परिवर्तन सोझै आँखाले देखिन सक्ने, जस्तै सडक खन्ने, स्कुल बिल्डिङ बनाउने, स्वास्थ्यको इन्फ्रास्ट्रक्चरहरू, हस्पिटलभित्रको फेसिलिटिसहरूलाई अपग्रेड गर्ने कुराहरू हुन्छ। यो कुरामा त जनताले सोझै देखिरहेको छ कि अहिले पहिलाको तुलनामा व्यवस्था परिवर्तन भएर हरेक कुराहरू निर्माणको गतिमा अहिले द्रुत गतिमा चलिरहेको छ। यतिसम्म हामी भन्न गर्व गर्छौँ कि नयाँ प्रोजेक्ट, हाम्रो घोषणापत्र अनुसारको नयाँ कार्यक्रमहरू त हामीले लागू गरिरहेका छौँ, जस्तै 17 लाखको घर बनाउने, त्यहाँ टेलिभिजन फर्निचरहरू दिने, स्कुल बिल्डिङ लगायत ठुलो इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, सडक खन्ने, यो कुराहरूमा त हामी अघि बढेका छौँ जो हाम्रो नयाँ प्रोजेक्टहरू हो। युनिभर्सिटीको बिल्डिङहरू बनाउने नयाँ प्रोजेक्टमा त हामी अगाडि लागि परेका छौँ। तर जनताले आज अनुभव गर्नुपर्ने र हाम्रो राजनीतिको दिशा कतापट्टि जाँदैछ त, हामी एउटा सकारात्मक राजनीति गर्दैछौँ कि नकारात्मक राजनीतिलाई अगाडि लगाउँदैछौँ, अध्ययन गर्नुपर्ने कुरा चाहिँ के छ भने यहीँबाट थाहा पाउन सक्नुहुन्छ जनताले कि पूर्व सरकारले लथालिङ्गै पारेको प्रोजेक्टहरू जो जनताको निम्ति निर्माण भइरहेको थियो, कतिवटा सेन्टर स्पोन्सर प्रोजेक्टहरू स्पोन्सर स्किमबाट, कतिवटा राज्यकै कोषहरूबाट, जो पूर्व सरकारले जनताको लागि भनेर काम त सुरु गर्यो, तर तपाईँको फाइनेन्सियल इनडिसिप्लिन भएको कारणले गर्दाखेरि अनि त्यसमा भ्रष्टाचार भएको कारणले गर्दाखेरि त्यो प्रोजेक्टहरू लथालिङ्गै अवस्थामा थियो। हामीले नेगेटिभ पोलिटिक्स गर्नु हो भने त्यो प्रोजेक्टहरूलाई हामीले स्क्रैप गर्दा हुन्थ्यो, किनभने त्यो हाम्रो जिम्माको कुरा होइन, यो त पूर्व सरकारले नै लथालिङ्गै पारेको हो भनेर पूर्वको सरकारलाई अझै बदनाम गर्नुको लागि हामीले त्यो प्रोजेक्टहरूलाई स्क्रैप गर्दा हुन्थ्यो। धेरैवटा प्रोजेक्टहरू थियो, तर माननीय मुख्यमन्त्री महोदयको एउटा पोजिटिभ पोलिटिक्स र पोजिटिभ थिङ्किङको कारणले गर्दाखेरि पहिलाको सरकारले यसरी भ्रष्टाचार गरेर आर्थिक अनियमितताको कारणले गर्दा लथालिङ्गै बनाएको धेरै प्रोजेक्टहरूलाई हाम्रो सरकारले फेरि फाइनेन्स गरेर अथवा हाम्रो सरकारले फेरि आर्थिक सहायता अथवा पैसा छुट्याएर त्यो प्रोजेक्टहरूलाई पनि हामीले पुरा गरिरहेका छौँ। खालि नयाँ काम अथवा त्यो प्रोजेक्टलाई पुरा गर्नको लागि मात्रै हामीले पैसा दिइरहेका छैनौँ। हाम्रो बजेटलाई स्टडी गर्नुभयो भने त्यो प्रोजेक्ट पहिलाको सरकारमा कतिवटा काम भयो तर बिल पास भएन। त्यस्तो धेरैवटा उदाहरण छ, जस्तै यो तल अहिले सोकेथाङको हस्पिटल न्यू एसटिएनएम, ठिक हो, पहिलाको सरकारमा त्यो कतिवटा काम निर्माणको काम भयो, चुनावको मुखमा हतार हतार त्यहाँनिर सिफ्ट पनि गर्यो हस्पिटललाई, तर अहिले पनि जो कसैले आरटिआई गरेर अथवा डिपार्टमेन्टमा गएर सोध्नु सक्छ, 200 करोडभन्दा बेसी चाहिँ पहिल्यै काम भएको तर बिल पेमेन्ट गरेको थिएन, बिल पेमेन्ट गरेको थिएन। यो बगौतो राशि, यो ड्यु पेमेन्टहरू पनि हाम्रो सरकारले गर्यो ताकि त्यो कन्ट्र्याक्टरले फेरि त्यहाँनिर ल्याउनु पर्ने सामानहरू ल्याउनु पर्यो, किनभने एग्रिमेन्ट त्यो कन्ट्र्याक्टरसँग भएको छ। अब पहिलाकै पैसा दिएन भने त त्यो कन्ट्र्याक्टरले नयाँ सामानहरू ल्याउँदैन, अनि हामीले नयाँ कन्ट्र्याक्टरलाई पनि फेरि त्यो दिन सक्दैनौँ, किनभने गभर्मेन्टले एग्रिमेन्ट गरेको कारणले गर्दा त्यो कन्ट्र्याक्टर कोर्ट जाने हुन्छ, लामो तन्केर जान्छ।
अन्तमा गएर गभर्मेन्टले जित्यो भने पनि तर धेरै समय जाँदा जनताले दुःख पाउँछ, पेन्डिङमा रहन्छ। त्यस कारणले गर्दा पहिलाको सरकारको पालोमा कतिवटा काम भएको तर पेमेन्ट नगरेको बगौता पेमेन्ट पनि हाम्रो सरकारले कुनै रिस राग नगरी गऱ्यौँ अनि जनताको कामलाई हामीले अगाडि बढाइरहेको छौँ। यस्तै व्यवस्था परिवर्तन भनेको यस्तै कुराहरू हो र यो मैले अलिक देखिने व्यवस्था परिवर्तनको कुरा गरेँ। अब अलिक नदेखिने अनुभव गर्नुपर्ने व्यवस्था परिवर्तनलाई पनि हामीले बडो ध्यान दिएका छौँ, किनभने समाज निर्माण चाहिँ यो देखिने व्यवस्था परिवर्तनबाट मात्र होइन, तर अनुभव गर्नुपर्ने, चेतना र विवेकभित्र पस्नुपर्ने, हृदय परिवर्तन हुनुपर्ने अनि हाम्रो काम गर्ने संस्कार, काम गर्ने संस्कृति र काम गर्ने पद्धति पनि परिवर्तन भयो भने मात्रै व्यवस्था परिवर्तन हुन्छ। त्यस कारणले गर्दा आज हामीले यो दिशालाई पनि पटक्कै नेग्लेक्ट गरेका छैनौँ। यो दिशामा पनि हामीले बडो ध्यानसँग काम गरिरहेका छौँ। र संसारको दार्शनिकहरूले भन्ने गर्छन् कि सबै नीतिहरूको माउ नीति चाहिँ राजनीति हो। यदि राजनीति सप्रिएको छ भने त्यो राज्य अथवा त्यो मुलुकको सबै नीतिहरू, अर्थनीति, शिक्षा नीति, स्वास्थ्य नीति, सबै नीतिहरू सुध्रिएर जान्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले मुख्य उद्देश्य भनेको जो जनताले देख्दैनन् बिल्डिङको रूपमा, देख्दैनन् अलकत्र लागेको रोडको रूपमा, तर यसलाई अनुभव गरेर सिक्किमलाई त्यो ढाँचामा बढाउन सकिन्छ। त्यो चाहिँ हो हामीले सिक्किममा राजनीतिक शुद्धिकरण गरेर व्यवस्था परिवर्तन गर्न चाहेका छौँ। त्यो चाहिँ के हो भने हामीले पूर्वाग्रह बिनाको राजनीति, रिस राग बिनाको राजनीति, घृणा बिनाको राजनीति, आरिस बिनाको राजनीति, विभाजन बिनाको राजनीति, जात र धर्मलाई गाली गरेर अथवा जात र धर्मलाई फुटाएर चुनाव जित्ने राजनीतिलाई चाहिँ नकारेर हामी एकबद्धता, प्रेम, मानवता अनि मानव मूल्य र मान्यतालाई शिरमा राखेर समाज निर्माण गर्ने राजनीतिको सुरुवात गर्न चाहेका छौँ। हामीलाई जहाँसम्म विश्वास लाग्छ, आज सिक्किममा हस्पिटल बनिनु जति जरुरी छ, स्कुल बिल्डिङ बनिनु जति जरुरी छ, बेरोजगारहरूले नोकरी पाउनु जति जरुरी छ, सिक्किममा पोजिटिभ राजनीतिको व्यवस्था परिवर्तन गरेर पोजिटिभ राजनीति सुरुवात गर्नु पनि त्यत्तिकै नै जरुरी छ। किनभने अन्तमा गएर यो बनिएको पूर्वाधारहरूलाई पनि त्यो समाजले मात्र सही रूपले उपभोग गर्छ भन्ने हाम्रो विश्वास छ, जुन समाजको नागरिकहरूमा पोजिटिभ पोलिटिक्सको छाप लागेको हुन्छ। त्यस कारणले गर्दा यो व्यवस्था परिवर्तनमा पनि हामी अघि बढेका छौँ।
आयो कि वर्तमान सरकारले स्वास्थ्य र शिक्षाको क्षेत्रमा धेरै ध्यान दिइरहेको छ है। यो दुईटा मुख्य मुद्दाहरू बाहेक पनि अन्य के के तपाईँहरूको अब मेन विकासको प्रमुख आधारहरू हुनेछ?
हामीले स्वास्थ्य र शिक्षा सँगसँगै कृषिलाई एकदमै बेसी हामीले ध्यान दिइरहेका छौँ, किनभने भारत एउटा कृषि प्रधान देश हो र सिक्किम पनि कृषिमा हाम्रो धेरैवटा ठाउँहरू उन्नत छन् अनि अर्ग्यानिक मिसनलाई हामीले अगाडि नै बढाउने सोचेर हामीले अहिले अझै पेरा हामीले अन्य खेतीपातीलाई पनि अगाडि गरिरहेका छौँ र यहाँको हाम्रो जो अर्ग्यानिक अनि नेचुरल खेतीपातीहरू छ यसलाई पनि हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ भने हामीले खेलकुदलाई पनि एकदमै ध्यान दिइरहेका छौँ, किनभने खेलकुदबाट हाम्रो युवाहरूले स्वास्थ्य लाभ मात्र गर्दैनन्, उनीहरूले नाम पनि कमाउन सक्छन्, उनीहरूले जीविका आर्जनको निम्ति पैसा पनि कमाउन सक्छन्, साथसाथै हाम्रो राज्यको पनि नाम राख्न सक्छ खेलकुदले। त्यस कारणले गर्दा खेलकुदलाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ अनि युवाहरू कोही पनि बेरोजगार नहोस्, सरकारी नोकरी पाउनेले सरकारी नोकरी पाओस्, सरकारी नोकरी पाउन नसक्नेले कुनै न कुनै व्यापारमा कुनै न कुनै उद्यममा लागि परोस् भनेर हामीले युवामुखी पनि कार्यक्रमहरूलाई पनि उत्तिकै ध्यान दिइरहेका छौँ।
अन्त स्थापना दिवसको, पार्टी स्थापना दिवसको पूर्व सन्ध्यामा राज्यवासीलाई के सन्देश दिन चाहनुहुन्छ र के विश्वास दिलाउन चाहनुहुन्छ?
यो अवसरमा म विशेष गरेर जनताको तर्फबाट, पार्टीको हरेक कार्यकर्ताको तर्फबाट माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने सिक्किममा आजभन्दा 12 वर्ष अगाडि जुन खालको परिस्थिति थियो सजिलो परिस्थिति थिएन। कुनै पनि स्थापित विपक्षको नेता समेतले बोल्नै आँट नगर्ने स्थिति त्यति बेला थियो अनि बोलिहालेको खण्डमा पनि सिक्किमबाट लगभग लगभग तडीपार हुनुपर्ने अवस्था थियो। तपाईलाई यादै छ त्यति बेला पवन चामलिङको विरुद्धमा जो बोल्यो उनीहरू दिउँसै हराए, राति हराए, जोहरू त अहिलेसम्म के भयो होला भन्ने सोधी खोजी पनि मान्छेले गर्न सकेका छैनन्। त्यस्तो अवस्थामा अनि 2009 को चुनावमा एसडिएफ सरकारले 32मा 32वटा सिट जितेर मजबुत सरकार बनाएको थियो। त्यो हल्लिनै नसक्ने मजबुत सरकार बनाएको थियो। त्यस्तो मजबुत सरकार बनिँदा बनिँदै पनि अनि विभिन्न ओहदा र सुविधाहरूलाई त्यागेर श्री पीएस गोलेज्यूले व्यवस्था परिवर्तनको क्रान्तिको शङ्खघोष गर्नुभएको थियो। अनि त्यो आँट गरेर उहाँले जनताको आशा र भरोसालाई मर्नु दिनुभएको थिएन। त्यस कारणले गर्दा यो पुनित अवसरमा म सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूलाई उनको त्यो सबल नेतृत्व, आँट, हिम्मत, त्याग, तपस्याको लागि बधाई अनि शुभकामना दिन चाहन्छु भने अन्तमा यति नै भन्न चाहन्छु, हेर्नुहोस्, आज हामी सत्तामा आएपछि देख्नेले आरामको जीवन देख्छन् होला, सुविधा देख्छन् होला, त्यसलाई विभिन्न प्रकारले मानिसहरूले परिभाषित गर्छन् होला। तर म चाहिँ यति नै भन्न चाहन्छु, आज जस्तो सजिलो मान्छेले हामीलाई देखिरहेका छन्, तर हाम्रो सङ्घर्ष यस्तो सजिलो पटक्कै थिएन। हामीले कोइलामाथि, बलिरहेको कोइलामाथि नाङ्गो पाउ टेकेर यो बाटोलाई तय गरेर सत्तासम्म आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि सत्तामा आउनु भनेको हामीले मौज मजा गर्नु, सुविधाको उपभोग गर्नु मात्र होइन, तर हिजोको जस्तै सङ्घर्ष गरेर जनताको सेवा गर्नु नै यो सत्ताको एउटा परिभाषा अथवा उद्देश्य हो म भनेर भन्न चाहन्छु। र यो अवस्थामा आउँदा हामीले हिजो गरेको दुःखहरू नबिर्सौँ अनि हिजो हामीसँग दुःखमा सँगै पसिना चुहाउने साथीभाइहरूलाई कदाचित नबिर्सौँ, उनीहरूको योगदानको मूल्याङ्कन हामी सधैँभरि गरिरहौँ भन्ने सन्देश दिँदै सिक्किम यो परिवर्तनसँगै अनि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन र उहाँको विचार, उहाँको परिकल्पना अनुरूप सुख शान्तिले भरिएको, विकासले भरिएको एउटा पोजिटिभ पोलिटिक्स गर्नेहरूको लागि जहिले पनि सिक्किमको भूमि फर्टाइल रहने अनि युवामुखी रहने बन्न सकोस् भन्ने नै विशेष सन्देश दिन चाहन्छु।